Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
जाजरकोटमा 3 मिनेटको अन्तरमा लगातार दुई भूकम्प, यसअघि चर्किएका घर भत्किए, मानवीय क्षति भने नभएको स्थानीय प्रशासनको भनाई।
पछिल्लो समय कर्णाली प्रदेशबाट वैदेशिक रोजगारीका लागि विदेशिनीको संख्या बढ्दै, रोजगार सम्झौता हुने क्रम पनि थपिँदै।
सुर्खेत लगायतका विभिन्न ठाउँमा गर्मी तथा वायु प्रदूषणको प्रभाव पर्न थाल्यो। सचेत रहन चिकित्सकहरूको सुझाव। आज पनि तापक्रम बढ्ने र वर्षाको सम्भावना कम।
र नेपाल सुपर लिग एनएसएल फुटबलमा चितवनको लगातार दोस्रो जित। आइपीएल क्रिकेटमा लखनौले मुम्बईलाई हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट मधुबन विशी र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। जाजरकोट केन्द्रबिन्दु भएर हिजो बेलुकी लगातार दुईवटा भूकम्प गएको छ। पहिलो भूकम्प बेलुका 8:07 गएको हो भने दोस्रो भूकम्प 3 मिनेटपछि 8:10 गएको हो। पहिलो भूकम्प 5.2 म्याग्निच्युडको र दोस्रो भूकम्प 5.5 म्याग्निच्युडको रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले बताएको छ। भूकम्पले कुसे गाउँपालिकामा केही घरहरू चर्किएका खबर आए पनि अरू क्षति नभएको स्थानीय प्रशासन जाजरकोटले बताएको छ। यसैगरी भूकम्पले पहिले नै चर्किएका घरहरू भत्किएका जाजरकोटका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले बताउनुभयो। उहाँले कुसे, जुनीचाँदे गाउँपालिका र नलगाड नगरपालिकामा केही घरहरू भत्किएका बताउनु भएको छ। कुसे गाउँपालिका 9 पैक केन्द्रबिन्दु भएर छुट्टा छुट्टै भूकम्पको धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले बताएको छ। नलगाड नगरपालिका वडा नम्बर 4 मा पहिले नै चर्किएका घरहरू भत्किएको वडाध्यक्ष बद्री पन्तले बताउनुभयो। गत वर्ष कार्तिक 17 गते जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यही भूकम्प परी जाजरकोट र रुकुम पश्चिमका 128 जनाको ज्यान गएको थियो। वडाध्यक्ष पन्तले गत वर्षको भूकम्पले जाजरकोटका अधिकांश घरहरू चर्किएका र तिनै घरहरू फेरि भत्किएका बताउनुभयो। समयमै पुनर्निर्माण नहुँदा गत हिउँदमा मान्छेहरू चर्किएकै घरमा फर्किएका थिए। फेरि भूकम्पको धक्का महसुस भएपछि त्रसित स्थानीयहरू घर छोडेर स्थायी टहरामा सुत्ने तयारी गरेको र हिजो टहरामै सुतेको बताइएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार भूकम्पको धक्का छिमेकी जिल्ला सल्यान, रुकुम पश्चिम, सुर्खेत, दैलेख, बाँके, बर्दिया लगायतका ठाउँमा महसुस गरिएको जनाइएको छ।
आज चैते दशैं शक्ति स्वरूपा भगवतीको आराधना गरी मनाइँदैछ। चैते शुक्ल पक्षलाई बासन्ती नवरात्र पनि भन्ने गरिन्छ। नवरात्रमा जस्तै 9 दिनसम्म देवीको उपासना गर्ने परम्परा रहेको छ। नवरात्रको पुरै विधि नगर्नेले भने अष्टमीमा मात्र देवीको आराधना गर्ने गर्दछन्। वर्षमा 4वटा नवरात्र हुने भए पनि शारदीय र बासन्ती नवरात्रको महत्व रहेको धर्मशास्त्री प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। यसै पक्षमा देवीको आराधना गरी मर्यादा पुरुष श्रीरामले रावणमाथि विजय प्राप्त गरेको धार्मिक जनविश्वास रहेको छ। चैती दशैंका अवसरमा देवी भागवत तथा चण्डी पाठ गर्ने र शक्ति पीठमा दर्शन गर्न जाने परम्परा रहेको छ। नवरात्रमा शक्तिपीठमा पशु बलिसहित पूजा गर्ने परम्परा छ।
कर्णाली प्रदेशको राजधानी सुर्खेत लगायतका ठाउँमा पनि गर्मीयाम सुरु भएसँगै वायु प्रदूषणले प्रभाव पार्न थालेपछि सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्। सुर्खेतका बाल रोग विशेषज्ञ डाक्टर नवराज केसीले सुर्खेतमा पनि प्रदूषण बढ्ने क्रम रहेको बताउनुभयो। विशेष गरेर बेलुका र बिहानको प्रदूषित हावा आकाशमा नगई वायुमण्डलमै रहने भएकाले यसले बढी असर गर्ने उहाँको भनाइ छ। प्रदूषित हावा बढ्दै गएकाले यसबाट सचेत रही स्वास्थ्य सुरक्षा अपनाउन उहाँले आग्रह गर्नुभयो। डाक्टर केसीले दम रोग, मुटु रोग क्यान्सर लगायतका दीर्घ रोगको संख्या समेत बढाउने बताउनु भएको छ। यस्तै सधैँ शिथिल बनाउने, रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउने, सृजनशीलताको कमी र यसबाट अन्य रोगहरूमा लाग्न सक्ने समेत उहाँले बताउनुभयो। उहाँले वायुमण्डललाई दूषित हुनबाट जोगाउन इन्धनबाट सञ्चालन हुने गाडीहरूलाई निरुत्साहित गरी विद्युतीय गाडीको प्रयोगलाई बढुवा दिनुपर्ने, वृक्षारोपण गरी हरियाली बढाउनु पर्ने र स्वास्थ्य सचेतना अपनाउनु पर्ने सुझाव दिनुभएको छ। यता प्रदेश अस्पतालमा पनि यसका फाटफुट बिरामीहरू आउने गरेका छन्। अस्पतालका सूचना अधिकारी विनोद बस्नेतले प्रदूषित वातावरणका कारण बिरामी नआए पनि अवस्था हेर्दा सचेतना अपनाउनु पर्ने बेला आएको बताउनुभयो। उहाँले गर्मी लागेसँगै भाइरल ज्वरोका बिरामीहरू बढेको जानकारी गराउनु भएको छ। दूषित वायु विशेष गरी काठमाडौँतिर भए तापनि यताउताको जस्तो चिन्ताजनक अवस्था नभएको तर लापरवाही गर्न नहुने बताउनुभयो। गर्मी लागेसँगै आँखा पोल्ने, ओठमुख सुक्ने, घाँटी दुख्ने, शरीर चिराउने, ज्वरो आउने, रुगाखोकी लाग्ने जस्ता रोगको संक्रमण बढेको पाइएको छ। विशेष गरी बालबालिका बढी प्रभावित भएको बताइएको छ।
यस्तै अहिले देशमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसमविदहरूले बताएका छन्। कोशी प्रदेश लगायत गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहनेछ। मौसम पूर्वानुमान महाशाखाले आज कर्णाली, बागमती, कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। देशका अधिकांश भूभागहरूमा भने तापक्रम बढ्दै जाने सम्भावना रहेको र वर्षाको सम्भावना कम रहेको उल्लेख गरिएको छ। यसका कारण सुक्खापन, आगलागी तथा वायु प्रदूषण बढ्दै जाने सम्भावना रहेकाले यसबाट स्वास्थ्य, दैनिक जनजीवन तथा कृषि, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने बताइएको छ।
पछिल्लो समय कर्णाली प्रदेशबाट वैदेशिक रोजगारीका लागि विदेशिनेको संख्या दैनिक बढ्दै गएको छ। चालु आर्थिक वर्षको 10 महिनामा 13,314 जनाले श्रम स्वीकृति लिएका छन्। यसमध्ये नयाँ श्रम स्वीकृति लिनेको संख्या 7,353 रहेको श्रम तथा रोजगार कार्यालयले बताएको छ। यस्तै पुनः श्रम स्वीकृति लिनेको संख्या 5,961 रहेको कार्यालयका प्रमुख हरिप्रसाद देवकोटाले जानकारी गराउनुभयो। यस्तै कर्णाली प्रदेशमा दुई आर्थिक वर्षमा 43,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेपाल श्रम आप्रवासन प्रतिवेदन 2024मा कर्णाली प्रदेशमा दुई वर्षको अवधिमा 43,000 भन्दा बढी महिला तथा पुरुषले श्रम स्वीकृति लिएको उल्लेख गरिएको छ। मन्त्रालयले गरेको अध्ययन अनुसार कर्णालीमा 24,974 जना पुरुष र 18,662 जना महिला गरी कुल 43,336 जनाले श्रम स्वीकृति लिएको बताएको छ। भारत जाने श्रमिकलाई श्रम स्वीकृति लिन नपर्ने भएकाले कर्णाली प्रदेशबाट काम गर्न बाहिर जानेको संख्या श्रमिक कम देखिएको बताइएको छ। कर्णालीमा रोजगार सम्झौता गर्नेको संख्या समेत बढ्न थालेको छ। अहिले विभिन्न क्षेत्रमा रोजगारदाता र श्रमिक बीच रोजगार सम्झौता गर्ने समेत गरेको पाइएको छ। यसै सन्दर्भमा मैले श्रम तथा रोजगार कार्यालयका प्रमुख हरिप्रसाद देवकोटालाई कर्णालीमा श्रमिकहरूको रोजगार सम्झौता कतिको हुने गरेको पाइएको छ भनेर सोधेको छु।
यस श्रम तथा रोजगार कार्यालय सुर्खेतबाट अहिले श्रम स्वीकृति, हाम्रो नयाँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृति, श्रम स्वीकृति नवीकरण भन्ने दुईटा प्रकारको श्रम स्वीकृति जारी गर्ने गरिन्छ। त्यसै अन्तर्गत यो आर्थिक वर्षको यो चैत्र मसान्तसम्म को तथ्याङ्क अनुसार पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 5961 पुगेको छ भने व्यक्तिगत श्रम स्वीकृति, अब यसलाई नयाँ श्रम स्वीकृति पनि भनिन्छ, अब यो 7353 गरेर जम्मा 13,314 जनाले यो चैत्र मसान्तसम्म श्रम स्वीकृति लिएको तथ्याङ्क छ। हजुर,
अब यो कर्णाली प्रदेशका दसैँ जिल्लाका नागरिकहरूले यहाँबाट श्रम स्वीकृति लिनुहुन्छ, यो कार्यालयले सेवा चाहिँ दिइरहेछ, तर अझै पनि धेरै नागरिकलाई यहीँबाट सेवा लिनुपर्छ भन्ने कुरा त्यति पनि थाहा छैन। खास कसरी लिने हो सेवा? अहिले चाहिँ अफिसमै आएर गर्नुपर्ने हुन्छ कि उसले चाहिँ स्वयं आफैले गर्न सक्ने के हुन्छ यसको?
यो श्रम स्वीकृति प्रक्रियाको लागि पहिला नेपालमा अब एउटा केन्द्रीय कार्यालय वैदेशिक रोजगार विभाग भन्ने काठमाडौँमा मात्र सीमित थियो। अब अहिले चाहिँ यो सबै प्रदेशमा, सातवटै प्रदेशमा प्रदेश स्तरीय कार्यक्षेत्र रहेका सातवटा श्रम तथा रोजगार कार्यालय, अब कार्यालय सङ्घीय कार्यालय नै हो तर कार्यक्षेत्र प्रदेशभरि रहेको छ। अब यसरी चाहिँ सम्बन्धित व्यक्तिले आफ्नै युजर आइडी बनाएर आफ्नै घरबाट श्रम स्वीकृतिको लागि स्वयं अनलाइनबाट आवेदन दिने प्रावधान छ र श्रम स्वीकृतिको लागि अनलाइन गर्न नजान्ने, नसक्ने र अलिकता कन्फ्युज भएका व्यक्तिहरूको लागि प्रत्येक पालिकामा, गाउँपालिका तथा नगरपालिकामा स्थानीय तहमा एउटा रोजगार संयोजक भन्ने फोकल पर्सन, श्रम स्वीकृतिको लागि फोकल पर्सनको व्यवस्था गरिएको छ र रोजगार संयोजकसँग सम्पर्क गरेर आफ्नो श्रम स्वीकृतिको आवेदनको लागि चाहिँ डकुमेन्ट फरवार्ड गरेपछि कार्यालयको श्रम स्वीकृति शाखाको कर्मचारीको युजर आइडीमा देखिन्छ र त्यहाँबाट चाहिँ सम्पूर्ण डकुमेन्टहरू आधिकारिक रूपमा भए नभएको चेक जाँच गरेर भेरिफाई गरेपछि श्रम स्वीकृति सम्बन्धित व्यक्तिको मोबाइलमा नै क्युआर कोड जाने हुन्छ र कार्यालयसम्म कुनै पनि सेवाग्राहीले धाउनुपर्ने अवस्था छैन अहिले।
अब यो श्रम तथा रोजगार कार्यालयमा यहाँबाट श्रम स्वीकृति लिने काम त हुने नै भयो, त्यो बाहेक यो कार्यालयले चाहिँ के के सेवा चाहिँ अहिले प्रदान गरिरहेको छ?
श्रम स्वीकृति भनेको अब एउटा कुनै कामको एउटा पाटो मात्रै भयो। यो श्रम तथा रोजगार कार्यालय सुर्खेतले श्रमिकहरूको हक अधिकार र हितको लागि अब ट्रेड युनियन दर्तादेखि लगेर नवीकरणदेखि लगेर श्रमिकहरूको न्यूनतम पारिश्रमिक ज्याला पाए नपाएको सम्बन्धमा र श्रमिकहरूका अन्य स्वास्थ्य सुरक्षा सम्बन्धी विषयवस्तुहरू, सामाजिक सुरक्षा सम्बन्धी विषयवस्तुहरू लागू गरे नगरेको, रोजगारदाता र श्रमिक बीचको चाहिने कार्यगत सम्झौता गराए नगराएको र यी विभिन्न खालका चाहिने कानुनले व्यवस्था गरेका प्रावधानहरू अब रोजगारदाताले अब श्रमिकहरूको हकहितमा प्रयोग गरे नगरेको सम्बन्धमा पनि अनुगमन गर्ने र तिनीहरूलाई त्यस्तो गरेको नपाइएमा निर्देशन दिने र लागू गर्ने, सचेत गराउने काम गर्छ।
अब यति धेरै जिम्मेवारी यस कार्यालयसँग छ, यहाँले चाहिँ एउटा श्रम रोजगारको कुरा पनि निकाल्नुभयो, जो चाहिँ यो कार्यस्थलमा काम गर्ने व्यक्तिहरूले चाहिँ रोजगार सम्बन्धी सम्झौता गर्ने नगर्ने कुराहरू पनि आइरहेछ, यो कतिको पाउनु भएको छ? यो चाहिँ नयाँ कुरा पनि छ, एउटा
नयाँ कुरा छ। यो श्रम ऐन पनि भर्खर 2074 सालमा सङ्घीयता स्थापना भइसकेपछि 2074 सालमा अब यो श्रम ऐन जारी भइसकेपछि तय भएका प्रावधानहरू उनी कतिपय ठाउँमा अब हामीले रोजगारदाता र श्रमिक बीचको सम्झौताहरू गराएर काममा लगाएको अवस्था पनि पाएका छौँ र धेरै ठाउँहरूमा अब मुख्य गरी चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरूको श्रम सम्झौता नभएको पाइन्छ। औपचारिक क्षेत्रमा प्रायः जसो सबै ठाउँमा श्रमिक सम्झौता लागू गरेको देखिन्छ, पाइन्छ। नभएका ठाउँमा हामीले पनि बेला बेलामा अनुगमन निरीक्षण गर्न जाँदा र रोजगारदाता, श्रमिक र ट्रेड युनियनहरू सबैलाई राखेर एउटा चाहिने कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ विभिन्न जिल्लाहरूमा गएर। अब त्यसरी पनि हामीले सूचना र सचेतना जगाएका छौँ र त्यो कार्यान्वयन पनि भइरहेको छ। र अनौपचारिक क्षेत्रका श्रमिकहरू त्यसमा चाहिने मुख्य गरी समेटिन अलिकता चाहिने बाँकी छ, समेटिएका छैनन् र त्यस्तो अनौपचारिक क्षेत्रका श्रमिकहरूको लागि पनि अब के कसरी गर्ने र तिनीहरूलाई चाहिँ अब रोजगार सम्झौता गराएर मात्रै काम लगाउने प्रावधान कसरी गर्ने भन्ने विषयमा हामीले रोजगारदाताहरूलाई समेत अब राखेर अनुशिक्षण कार्यक्रमहरू पनि गरिरहेका छौँ। कतिपय ठाउँमा अब त्यो पनि बिस्तारै लागू हुँदैछ।
साँच्चीकै कर्णाली प्रदेशमा भएका श्रमिकहरूले चाहिँ न्यूनतम पारिश्रमिक जो सरकारले तोकेको छ त्यो तोकेको पाउनुहुन्छ यहाँले चाहिँ अनुगमन गर्दै गर्दा जाँदा?
अनुगमन गर्दै गर्दा कतिपय ठाउँहरूमा न्यूनतम पारिश्रमिक 17,300 सरकारले तोकेको छ। अब 17,300 पारिश्रमिक कतिपय ठाउँमा चाहिँ पाइ पनि रहेका छन् र कतिपय ठाउँमा अब त्यो न्यूनतम पारिश्रमिक लागू नभएको अवस्था पनि छ र अब रोजगारदाताको क्षमता अनुसार कतिपय ठाउँमा चाहिँ न्यूनतम पारिश्रमिकभन्दा बढी पारिश्रमिक दिएर काममा लगाएको पनि अवस्था देखिन्छ र न्यूनतम पारिश्रमिक लागू गर्ने गराउने हकमा अलिकता यो सुरुवाती फेजमा भएर अलिकता केही चाहिँ जटिलता र कठिनाइ छ, अब बिस्तारै लागू होला। अब त्यसमा हाम्रो कार्यालयको तर्फबाट पहलहरू भइराखेका छन्।
उहाँ हुनुहुन्थ्यो श्रम तथा रोजगार कार्यालयका प्रमुख हरिप्रसाद देवकोटा, भेरी खबरसँग कुराकानी गर्नुहुँदै। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ, अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले जाजरकोटमा 3 मिनटको अन्तरमा लगातार 2 भूकम्प, यसअघि चर्किएका घर भत्किए, मानवीय क्षति भने नभएको स्थानीय प्रशासनको भनाई। पछिल्लो समय कर्णाली प्रदेशबाट वैदेशिक रोजगारीका लागि विदेशिनेको संख्या बढ्दै सुर्खेत लगायतका ठाउँमा गर्मी तथा वायु प्रदूषणको प्रभाव पर्न थाल्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब लागौं बाँकी खबरतर्फ। जुम्लाको तातोपानी गाउँपालिकाका दुईवटा वडा सडक सञ्जालमा जोडिएका छन्। गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाईले सडक सञ्चालन भएसँगै तातोपानी गाउँपालिका 7 र 8 का बासिन्दाले लामो बाटो हिँड्नुपर्ने कष्टबाट मुक्ति पाएका बताउनु भएको छ। यसअघि यी वडाका बासिन्दाले तिला गाउँपालिका हुँदै लामो र कठिन यात्रा गर्नुपर्ने अवस्था रहेको थियो। विकट क्षेत्रलाई पालिकाको केन्द्रसँग जोड्ने योजना सफल भएको गाउँपालिकाका अध्यक्ष चौलागाईको दावी छ। उहाँले सडकलाई कालोपत्रे गर्ने योजना रहे पनि बजेट अभाव रहेकाले अहिलेलाई ग्राभेल मात्र गर्ने योजना रहेको बताउनु भएको छ।
जुम्लाको चन्द्रनाथ नगरपालिका 4मा एक घरमा आगलागी हुँदा घर जलेर नष्ट भएको छ। शिवलक्ष्मी नेउपानेको घरमा भएको आगलागीले घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले बताएको छ। 3 तलाको घरको दोस्रो तलाबाट आगलागी सुरु भएको हो। प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, प्रहरी, स्थानीय नागरिक र चन्द्रनाथ नगरपालिकाको दमकलले आगो निभाएको बताइएको छ। घरमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अध्ययनरत विद्यार्थी र अन्य नागरिक भाडामा बस्दै आएका थिए। आगलागीको कारण भने खुल्न सकेको छैन।
व्यापारिक चहलपहल घट्दै गएपछि नेपालगंजमा पछिल्लो 3 वर्षमा 150 होटल बन्द भएका छन्। ठूला लगानीका तारे होटल थपिने गरे पनि नेपालगंजमा मध्यम स्तरका र साना होटल व्यवसायी संकटमा पर्दै गएका छन्। मध्यम स्तरका होटल बन्द हुँदा त्यहाँ कार्यरत सयौं नागरिकले रोजगारी गुमाएको नेपालगंज होटल व्यवसायीका भीम कणेलले बताउनु भएको छ। होटल व्यवसायी महासंघ बाँकेका अध्यक्ष रंगबहादुर खड्काले कोभिड-19 को महामारीपछि आर्थिक शिथिलताले नेपालगंजमा होटल व्यवसाय संकटमा पर्दै गएको बताउनु भएको छ। धेरै होटलहरू महिनामा मुस्किलले 1-2 दिन मात्र भरिभेरा हुने र अरू दिन खाली नै हुने अवस्था रहेको उहाँको भनाइ छ। अध्यक्ष खड्काले घर भाडा, ऋण, ब्याज र कर्मचारीको खर्च थेग्न सक्ने अवस्था नभएपछि होटलहरू बन्द हुने क्रम बढिरहेको बताउनु भएको छ। नेपालगंज उद्योग वाणिज्य संघका अध्यक्ष टंक धामीले संघीयताको कार्यान्वयनसँगै नेपालगंजमा रहेका प्रदेश स्तरका सरकारी तथा गैर सरकारी कार्यालय बुटोल र दाङतर्फ सरेपछि व्यापारिक चहलपहलमा कमी आएको बताउनु भएको छ। आर्थिक संकट पर्दै गएको बेला होटल व्यवसायलाई लक्षित गरेर प्रदेश र स्थानीय सरकारले राहतको प्याकेज ल्याउनु पर्ने माग समेत उहाँले गर्नुभएको छ।
कैलालीको टिकापुर नगरपालिकाले अभिभावक विहीन बालबालिकाहरूका लागि अनाथ तथा असहाय बालबालिका संरक्षण केन्द्र सञ्चालन गर्न थालेको छ। नगरपालिकाले टिकापुर 1 बनगाउँ स्थित सरस्वती माध्यमिक विद्यालयमा संरक्षण केन्द्र सञ्चालनको तयारी गरेको हो। विद्यालयमा 50 बालबालिका अट्ने संरक्षण केन्द्र निर्माण भइसकेको छ। पालिकाले 40 विद्यार्थीलाई यस वर्ष नयाँ शैक्षिक सत्रदेखि संरक्षणमा राख्न सकिने गरी तयारी थालेको छ। यसका लागि 20 लाख बजेटको व्यवस्थापन गरिएको शिक्षा अधिकृत नरेश अवस्थीले बताउनुभयो। उनीहरूलाई पढ्न पाउने नैसर्गिक अधिकार भएकाले संरक्षण केन्द्र सञ्चालन गर्न थालिएको उहाँले बताउनु भएको छ। पालिकाले शैक्षिक वर्ष 2082 देखि लागू हुने गरी संरक्षण केन्द्र सञ्चालन गर्न थालेको बताइएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। रिलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेको छ। हिजो उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई सहकारीको रकम ठगी गरेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेसँगै प्रहरीले गएराती बुढा नीलकण्ठको घरबाटै उनलाई पक्राउ गरेको हो। संगठित रूपमा सहकारी ठगी गरेको आरोपमा खेपिरहेका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्मृति पराजुलीले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गर्नुभएको हो। बुटोलको सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड़ रुपैयाँ धरौटी माग गरेको थियो। त्यसपछि लामिछाने साधारण तारिकमा छाड्नुपर्ने मागसहित उच्च अदालत जानुभएको थियो। सरकारी वकिलको कार्यालय समेत धरौटीमा छाड्ने आदेश विरुद्ध उच्च अदालत गइएको थियो। यही प्रकरणका आरोपित पूर्व डीआईजी छविलाल जोशी समेत जिल्लाको आदेश विरुद्ध निवेदन दिएका थिए। उच्च अदालतले तीनवटै निवेदन एउटैमा राखेर सुनाई गरेपछि त्यो आदेश बदर गर्नुपर्ने ठहर गरेको हो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश पनि उच्चले सदर गरेको छ। सुप्रिम सहकारीबाट ऋण प्रवाह हुँदा रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। पदमा रहेको अवस्थामा उहाँले सहकारीबाट ऋण लिएको बारे आफूलाई केही थाहा नभएको जिकिर गर्नुभएको थियो, तर उच्च अदालतले उहाँको बयान पत्यार नलाग्दो नभएको देखिएको भनेको थियो।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। पहिलो पल्ट बुटोल लुम्बिनीलाई पराजित गर्दै एफसी चितवनले नेपाल सुपर लिग एनएसएल फुटबलमा लगातार दोस्रो जितसहित शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा चितवनले 1-0 को कठिन जित निकालेको हो। एनएसएलमा बुटोलमाथि चितवनको यो पहिलो जित हो। यसअघिका दुवै संस्करणमा दुई टोलीले पहिलोमा 2-2 र दोस्रोमा 1-1 को बराबरी खेलेका थिए। यो नतिजासँगै चितवनले दुई खेलमा दुई जितसहित 6 अङ्क जोडेको छ। चितवनले पहिलो खेलमा पोखरा थन्डर्सलाई 2-0 ले हराउँदै शानदार सुरुवात गरेको थियो। साबिक विजेता ललितपुर एफसी भन्दा चितवन 2 अङ्कले अगाडि रहँदै शीर्ष स्थानमा उक्लिएको छ। बुटोलको भने यो लगातार दोस्रो हार हो। झापा एफसीसँग गोलरहित बराबरी खेलेको बुटोलले दोस्रो खेलमा धनगढी एफसीसँग 3-1 ले पराजित हार बेहोरेको थियो। बुटोलको 1 अङ्क रहेको छ र छैटौं स्थानमा छ भने चितवनलाई लगातार जित दिलाउन घानाका एट्याकिङ मिडफिल्डर टोरिक जेब्रिनले गरेको गोल नै निर्णायक बन्न पुगेको हो।
खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले मुम्बई इन्डियन्सलाई 12 रनले हराएको छ। जितका लागि 204 रनको लक्ष्य पछ्याएको मुम्बईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 191 रन बनाएको हो। मुम्बईका सूर्यकुमार यादवले सर्वाधिक 67 रन जोडे पनि टोलीलाई जिताउन सकेनन्। उसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 203 रन बनाएको हो। जितसँगै लखनऊको 4 खेलमा 4 अङ्क भएको छ। लखनऊ तालिकाको छैटौं स्थानमा छ। मुम्बई 4 खेलमा 2 अङ्कका साथ सातौं स्थानमा छ। आइपीएल क्रिकेटमा आज 2 खेल हुँदैछन्। आजको पहिलो खेलमा चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल्स तथा दोस्रो खेलमा पन्जाब किङ्स र राजस्थान रोयल्स प्रतिस्पर्धा गर्दैछन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदाउन गेलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
जाजरकोटमा 3 मिनेटको अन्तरमा लगातार 2 भूकम्प। यसअघि चर्किएका घर भत्किए। मानवीय क्षति भने नभएको स्थानीय प्रशासनको भनाई।
पछिल्लो समय कर्णाली प्रदेशबाट वैदेशिक रोजगारका लागि विदेशिनेको संख्या बढ्दै, रोजगार सम्झौता हुने क्रम पनि थपिँदै।
सुर्खेत लगायतका ठाउँमा पनि गर्मी तथा वायु प्रदूषणको प्रभाव पर्न थाल्यो। सचेत रहन चिकित्सकको सुझाव। आज तापक्रम बढ्ने, वर्षाको सम्भावना कम।
र नेपाल सुपर लिग एनएसएल फुटबलमा चितवनको लगातार दोस्रो जित। आइपीएल क्रिकेटमा लखनौले मुम्बईलाई हरायो। हवस्, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै मधुबन विसी र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।